हिजो मात्र सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू सिलगढीमा गएर सिलगढीमा एउटा भवन जसमा चाहिँ बिमारीहरू सिक्किमबाट बिमारीहरू गएर बस्ने अनि त्यहाँ एसएनटी नयाँ एसएनटीको बसको सेवा जहाँबाट हुन्छ त्यसलाई फेरि निर्माण गर्ने भनेर उहाँले एउटा शिलान्यास गर्नुभयो। तर अभाग्यवश उहाँले शिलान्यास गरिसकेको 4-5 घन्टाभित्रै जुन चाहिँ ब्लु प्रिन्ट उहाँहरूको थियो त्यसलाई सिलगढीको मेयरले क्यान्सल गरिदियो र सिक्किम राज्यको एउटा इमेजमाथि, एउटा इज्जतमाथि नै धक्का पुग्ने यो काम भएको छ। यो एकदमै दुःखलाग्दो काम भएको छ र यो हुनसक्छ सिक्किमको मुख्यमन्त्रीलाई थाहा नहुन सक्छ कि उहाँले त्यहाँ गएर शिलान्यास गर्दाखेरि उहाँले सोच्यो होला सबै फर्मालिटिसहरू पुरा भइसकेको छ भनेर। र यो विभाग र त्यो जसले पनि त्यो शिलान्यासको कार्यक्रम राख्यो यो सम्पूर्ण मानिसहरूमाथि जाँच हुनुपर्छ, किनभने एउटा राज्यको मुख्यमन्त्रीले कुनै कुरा शिलान्यास गरिसकेको एउटा मेयरले आएर क्यान्सल गर्दाखेरि सिक्किमको इज्जतमा ठुलो धक्का पुगेको छ र त्यस कारणले गर्दाखेरि यस्तो कार्यहरू चाहिँ सिक्किमको नाम बदनाम गराउने कार्यहरू चाहिँ बन्द हुनुपर्छ भनेर भारतीय जनता पार्टी सिक्किम इकाइ स्पष्ट रूपमा सिक्किमे जनता अगाडि यो कुरा राख्दछ।